यता यता यो बाटो। ल अब मन्दिरबाट सर्टकट एकदम छिटो पुग्छ नि ग्राउन्ड। हेलो नमस्ते, नमस्कार सबैजनालाई, सम्पूर्ण मेरो भ्युवर्सहरूलाई एकपल्ट फेरि स्वागत है गर्दै गाउँको सेरो युट्युब च्यानलमा। अब घाँटीको प्रब्लम अस्तिदेखि भएको मेरो निकै भयो, 10 दिन नै बेसी भइसक्यो। हिजो पनि डाक्टर देखाएर आएको, अस्ति हिजो होइन अस्ति नि 3-4 दिन कन्टिन्यू देखाइरहेको छ र आज नि यहाँ नि डाक्टर आएको छ भनेर एकपल्ट देखाउँ भनेर गएको छु। पछाडि आमा पनि छ हो, आमा म आमाको ग्यास्ट्रिक प्रब्लम गानो दुख्छ, मलाई नि हुन्छ त्यस्तो त कि त अहिले छैन मलाई, मेरो घाँटीको प्रब्लमले गर्दा जस नखाना खाएर हिँडेको। इस्कुसले त त्यही फल्नु आँटेछ, पुरै टोसाएर निकालिसकेछ। र यहाँ पछाडि साइडको बाटोमा हामी छौँ, पछाडिपट्टि स्वाट्टै घुमेर ग्राउन्ड निस्किन्छ नि यहाँबाट। यहाँनिर त्यही त यो जाडो महिनाले हो कि त घाँटीको कुरा सब थोक खाइसक्यो, हल्दी नुन पानीहरू कुल्ला पनि गर्छु हो, कुल्ला गर्ने एक्स्ट्रा उयो पनि छ, के भन्छ लिक्विड पनि छ, त्यो नि गार्गल गरिसकेँ, एभ्रिथिङ एन्टिबायोटिक खाइसक्यो। अब चाहिँ हर्रा बर्रा त्यो नि खाएँ। अब चाहिँ एकदम घरेलु औषधि गर्नुपर्छ होला भनेर। कहाँ हिँड्नु भएको छ?
झन्डै नचिनेको।
कहाँ हिँड्नुभयो?
उयो डाक्टर देखाएर।
ए देखायो कस्तो रहेछ मान्छे भिड?
अँ मान्छे पुरा त्यो अहिले अलिक खाली भयो।
ए ए ल ल त्यो त अब घरेलु जडीबुटी पनि खानुपर्छ होला सोच्दैछु।
छैन अब ठिक्कै टाइममा। फोनै आएको अरे।
औषधि खाएकोले नि अन्त जति अझै छ घरमा खाइएछु, कफ सिरप छ, खाने ट्याब्लेटहरू छ हो, त्यही भएर निको पनि भएको छैन। हामी हिजो दिनभरि सुतेको आमा पनि गानो दुखेकोले, ग्यास्ट्रिक गानो, त्यो टाइम टेबल नमिलेकोले खानापिना, त्यही भएर अनि त्यस्तो हुन्छ कोही कोही बेला क्या, त्यस्तै नमिठो दुख्छ। अहिले भएको छैन, अहिले जस घाँटीको प्रब्लम कसैलाई थाहा छ भने यसो भन्नु है, सजेसन दिनु मलाई, घरेलु औषधि के छ त्यसो गरेर खान्छु म। दुधमा हल्दी सल्दी हाल्दा सबै। ओ सानो जाउँ गएर गाडी के छिटो आयो सुनलड, छिटो आयो सुनलड आज गाडी छिटो आएछ गाडी। यो चाहिँ हो दलगाउँ एमएसके स्कुलमा त्यहीँनिर भएको medical camp, free medical checkup camp हुँदैछ है यहाँनिर। र यो क्याम्प आयोजना है, आयोजक टोली जसले आयोजक गरेको छ यो प्याडेन्डलाई हेल्प डेस्क हाम्रो एउटा यस्तो संस्था हो जसले चाहिँ अब के बिरामीहरूको लागि एकदम आर्थिक सहयोग के गाउँठाउँमा गएर एउटा कार्यक्रम गर्दै एउटा जम्मा रकम खोज्ने कार्य गर्छ क्या। सँगसँगै आज प्याडेन्डलाई हेल्प डेस्क यहाँ एउटा उयो पनि राखेको छ medical camp. Thank you so much प्याडेन्डलाई help डेस्कको सबै सदस्यहरूलाई है यसरी बेला बखत यहाँ मेडिकल क्याम्प, निःशुल्क मेडिकल क्याम्प जाँच राखिदिएकोमा। ल हामी पनि आइपुग्यौँ। नाम त लेख्यो भनेको थियो, अघि फलो गरेर लेखाउनु लाग्थेँ। सिधै माथि छ मनोज दा, उकालो, सिधै उकालो कि यहाँ गर्नुपर्ने? नाम त ल त कहाँ किन आउनुभएछ त?
तपाईँ आउनुभएछ नि,
दुखेर हेर्नु गाला सुनेर कस्तो
सबैजना टेन्सन त्यस्तो भयो। यहाँनिर नाम लेखेको थियो, मेरो नाम लेखेको छ सन्जोग हेर्दा अघि
लेखेको छैन।
लेखेको छ हौ, ऊ माथि 9933
वजन गर्नु पर्दैन त। तपाईँको वजन कति केजी छ भने?
9933 127 967। आमा पनि छु अगाडि होला, अगाडि यसको अगाडि यो
तेरो हो।
त्यही नम्बर 9933 127 967। फिजिसियन है, चिठा पाउँछ होइन?
सानो।
फिजिसियन नै हो। ए म त पिसाइले यसो लेखेँ यसलाई
53।
के पाउँदैन हो आज त
एकैछिन ल, यहाँबाट लिस्ट एकैछिन।
यो सानो
दाँतको देखाउनु होइन,
जेनरल फिजिसियन। ल यो चाहिँ हाम्रो पेडल हेल्प डेस्कको मेम्बरहरू यहाँ संजोग दा, आशिष जो कुकुर मन्जिल, उहाँको कोसिसले आज यो मेडिकल क्याम्प
देखाउनु
यो चाहिँ तपाईँले लिएर यहाँ बस्दै गर्नुहोस् कि उहाँ चेयरमा बस्दै गर्नुहोस् हो।
यहाँ अर्गनाइज भयो।
यहाँ नापिदिन्छ नि, चिठा बनाउँछ कि यहाँ नापिदिइहाल्छ।
हेर्नुहोस्, त्यहाँदेखि प्रेसर नाप्छ हो, तपाईँको प्रेसर सुगर नापेर त्यो माथि भाइ डेन्टिस्ट ल यहाँ
हुन्छ,
को छ नाम को छ?
यसमा डेन्टिस्ट पनि देखाउनु मिल्छ है।
हुन्छ हुन्छ।
लु डेन्टिस्ट पनि हालिदेऊ न,
पर्खनु है एकछिन भन्छु,
डेन्टिस्ट। ल त्यसमा आमाको एउटा डेन्टिस्ट।
हजुर, रासिनको पनि दिनुपर्छ नि त।
छोड्दै रहेछ त्यो नाम लेख्यो गीता के हो?
लु
आमाको छ
गीता के छ?
आमाको त यो मेरो भाइ त।
गीता तिम्रो के लेखेको त? गीता के लेखेको छ हेर त।
गीता खवास।
तपाईँ खस हो?
ए अन्त के हो अन्त
अनि खस रहेछ त अन्त।
माथि सन्तान त बिर्स्यो क्या हौ विजय अझैहरू।
मेरो नाम लेख्दैछ अरे।
उमेर कति पुग्नुभयो?
ठिकै छ, घरमा मेडिकल फ्रीमा हो, यति बेला चेकअप गराइहाल।
पर यहाँ छेउडीमा जानुहोस् ल, जानुहोस्
सक्दैन। हजुर नाम लेख्नु पर्दैन,
यहाँ लेख्नुहोस्।
वजन गर्नुहोस् त।
देख्छ
देख्छ।
67
67। 67।
हुन्छ हुन्छ। अब यता 67 भएछ। दुइटै
आमाको
मेरो
पहिला डेन्टिस्ट देखाउनु ल, यहाँ म उयो माथि यहाँ छ, बिसिआरमा माथि छ।
डेन्टिस्ट कहाँ माथि फिजिसियन मलाई म त सिधै जाँदा हुन्छ, दिनु न अन्त।
पेसेन्ट त्यहीँ छ जम्मै। खोइ तिम्रो के छ? के भएको छ?
अलिक घाँटीको प्रब्लम हो, दबाई लेखिदिइहाल्ने क्या हो, लेख्लास् त हेर।
पाउँदैन होइन।
गाडी बिचरा त्यो त पुलिसको के गर्ने
फिजिसियन हाल्छु म ल,
ल
ज्यानो हुनुहुन्छ नि फेरि उहाँ चाहिँ एकदम।
छैन, ए छैन, सक्लो मान्छे हो केटा।
डेन्टिस्ट फिजिसियन को छ?
म कति उमेर?
पुष्पराज।
पिरस। ल उहाँ बस्दै गर्नु, यहाँ प्रेसर नापेर प्रेसर रेकर्ड गर्नुहोस्।
यहाँ आमा माथि जाँदा भयो, खै आमा माथि जानु, डेन्टिस्ट माथि रहेछ, ऊ माथि आउनु न, माथि जाउँ। म अर्थो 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 होइन होइन, अर्थो त्यहाँ रहेछ भने त्यही यता चाहिँ माथि जाउँ न, यही स्कुल हो, डेन्टिस्ट माथि रहेछ नि त। ल मनोज दा thank you so much नाम लेखिदिनु भएकोमा। डेन्टिस्ट चाहिँ होइन, डेन्टिस्ट आमाको। ल जाउँ।
दबाई दिएको छ यहीँ देखाउनु भनेर नि
आम्मामा कडा रहेछ लाइन, चिया पनि एभाइलेबल, सबै एभाइलेबल। ल फिजिसियन यहाँ रहेछ त, फिजिसियन यहाँ रहेछ त, दुइटै छ हौ, डेन्टिस्ट फिजिसियन। लु आमा जानु, म पल्लो फिजिसियन देखाइहाल्छु ल। खालि हो ए हो, त्यो सकेर मात्रै। ओहो ए हो,
त्यो लाइन सकेर मात्रै नि आज त आज नआएको त यो त पुरा थियो।
ल त ल।
ल यहाँ चाहिँ ग्राउन्ड जहाँ स्पोर्ट्सहरू भइरहेको थियो अस्ति, यही हो ठाउँ। यहाँनिर डाक्टरको हजुर डाक्टर साहब dental clinic treatment available, ortho brace, ब्रेसहरू पनि सबै लाउँदो रहेछ नि त यहीँनिर। ए यहाँ डाक्टर साहब आमा बसिरहेछ भित्र।
सुगरको यहाँ कहाँ ल्याएको नि?
भरत शर्मा डेन्टिस्ट, अन्त पुष्कर राज। ए हजुर हजुर, एकदम एकदम पुष्कर राज कन्सल्टेन्ट फिजिसियन। म पनि देखाउने मेरो हजुर हजुर, प्रेसर नाप्नुपर्छ भन्दै थियो, प्रेसर नापेको छुइनँ, नापिहाल्नु पर्यो। ल सबैजनालाई फ्री मेडिकल चेकअप, एकदम के भन्नु, एकदम दामी ठाउँ, दामी काम। हाम्रो thank you once again pedal help डेस्कलाई यसरी बेला बखत फ्री मेडिकल चेकअपको लागि पनि सबै कुरो सुविधा छ, चियादेखि लिएर आमा क्याम्पदेखि लिएर चियादेखि लिएर सबै एभाइलेबल। ठिक छ।
10 मिनट भयो होला।
आमा जाउँ तल, फिजियो देखाउँ, थेरापिस्ट देखाउँ। ढाड होइन, ढाड दुख्छ होइन, आउनु नि एकपल्ट जाउँ, थेरापिस्ट देखाउँ। भएको छ के
किन्नुपर्छ, के गर्नुपर्छ अरे यो चाहिँ दबाई चाहिँ दाँतको चाहिँ मलम र कुल्ला गर्ने के भन्नु
यो यहाँ पाउँदैन अरे?
खै नि त
के भन्नु फुड
कुल्ला गर्ने र उयो खै के उयो गर्नु
खुला गर्ने त मेरोमै छ।
खै के भन्यो त्यहाँ हेर न कुल्ला गर्ने र
त्यहाँनिर पल्लोपट्टि ग्यासको दबाई माथि हो, त्यो अर्कोलाई देख्नुपर्छ है। ल एकदम अहिले अब थेरापिस्ट देखायो, फिजियोलोजिस्ट के भन्छ त्यसलाई, फिजियोथेरापी गर्ने। केही बिघ्न पनि कल आयो, ए तलै छ, साइडमा लिएर आउनु नि, म लिएर आउँछु। छोडेछ। ल एनके गुप्ता फिजियोथेरापिस्ट उहीँ हुनुहुन्छ है। अब चाहिँ जस आमा निस्किए। हड्डी के भयो?
के हुनु र?
ल हाम्रो फिजियोथेरापिस्ट है, लु ब्याग तान्नु। फिजियोथेरापिस्ट एनके गुप्ता एकदम दामी चेकअप गर्दो रहेछ है, एकदम पार्ट पार्ट एक्सर्साइजहरू गर्दो रहेछ। आमाको अलिकति सिनियर भएर पनि क्या हड्डीको निको नहुने, त्यही भएर अब चाहिँ फिजियोथेरापिस्ट देखायो। यहाँनिर फिजिसियन चाहिँ यहाँ रहेछ नि त, सबभन्दा धेर। यो चाहिँ दबाई औषधि लिने ठाउँ रहेछ यहाँनिर। मान्छे भिड। यहाँ चाहिँ पुष्पराज फिजिसियन यहीँ देखाउने हामी, म पनि यहाँनिर भिड भएकोले गर्दा अलिक खालो मान्छे भिड छ, ढिला ढिला हुँदैछ। ऊ तल रेजिस्ट्रेसन गर्ने ठाउँ, त्यहीँनिर प्रेसरहरू पनि नाप्दो रहेछ, सुगर टेस्ट पनि त्यहीँ गर्दो रहेछ। 1 2 3 4 4 5 जना पछि चाहिँ रहेछ हाम्रो टर्न। यो चाहिँ प्रिस्क्रिप्सन डाक्टर देखाइ भयो पुष्कर राज मालबजारबाट पनि भएको हो। उहाँ चाहिँ यहाँ दबाईको लाइन, औषधिको लाइन पनि के लामो।
यो मेरो त भयो गोबी 450, यो पनि मेरै हो। यी दबाईको लालो छोप्रो छ लाइन। सुगर छ र छैन होला?
छैन, तै पनि टेस्ट गरिदिएको नि,
ए ल ठिक छ,
के हो कसो हो।
सचेत भएको राम्रो नि होइन?
सचेत भएको राम्रो।
आएको छैन मान्छे त अहिले पनि भिडै छ त हौ, के गर्नु। ल ल जाउँ, ल दबाई पनि लिएँ। टिप्नु टिप्नु हुन्छ हुन्छ जाउँ। ल यी स्लिप पाएँ, फर्किएको अब भर्खर। ए एकदमै राम्रो ट्रिटमेन्ट हेरे पनि डाक्टरले हो, घाँटीको तान्नेदेखि लिएर फुक्नेदेखि लिएर सबै औषधि दिएको छ। खानुपर्छ 3-4 दिनको लागि, 10 दिनको लागि। 10 दिन खाइसके पश्चात इनकेस भएन भने चाहिँ एकपल्ट आउनु भन्दै थियो। ल अब त्यसो गरौँ।
देखायो देखायो बिहानै देखाएर राखेको मैले, बिहानै आएको, अब फर्किँदा 12 बजी फर्केको भन्नु गएको। अन्त भयो, देखायो, सबै भयो।
हस् त लाग्यो ल सक्यो, फर्किँदैछौँ फेरि हामी। कस्तो ओह्रालो कन्टिन्यू गयो भने फेरि आज। ल ल लाग्यो,
आज किन छिट्टो फर्क्यो त?
जाउँ जाँदैन, मिठाई किन्दैछ।
भयो।
ल औषधि सौषधि सबै भयो रेडी। दलगाउँ गरिबास बेना दलगाउँ एमएसके यहाँ रहेछ। फुलहरू नि पानी नभएर होला है यस्तो भइरहेको छ। पानी हाल्यो भने चाहिँ अलिकति
भुइँ चिसै छ।
हिजो अस्ति आयो नि तर है। ल ओके, मेडिकल क्याम्प सक्यो, घर जाँदैछु।
म पनि योगदान।
एकदम घरको सकेर जाँदैछु है। दबाई लियो, एक दुईवटा रहेनछ त्यो लिनुपर्ने बाहिर। ल जे होस् राम्रो भयो, thank you so much डक्टरहरूलाई पनि है, thank you so much conduct गर्ने यो हेल्थ केयर हाम्रो प्यानल हेल्प डेस्कलाई पनि है। वान सेकेन्ड उहाँको एकदम निस्वार्थ
चुनावमा नि पढाइ हुनुपर्ने त आङीहरू आउँछ भन्छ।
भोलि न पर्सि
के को आङीहरू आउँछ अन्त कहाँ भोलि पर्सि अब हुन्छ?
निस्वार्थ भावको सेवालाई हामी पनि समर्थन गर्छौँ है।
त्यो बजारमा कहाँ गर्नु अन्त भोलि पर्सि अब आङीहरू गएर मात्रै,
ल भन्दै अब घरतर्फ जाँदैछु है।
आङीहरू गएर मात्रै होला अब।
ल अब बिदा लिएँ सबैजनालाई। Thank you for watching video. Video हेर्नु भएकोमा लागि thank you so much. आमा पनि फर्क्यो, आधी दबाई पायो, आमाको नि मेरो नि आधी। भोलि म पठाउनुपर्छ एउटा दबाई हो। गाडी आयो भन्दै भिडियो यहीँ राख्दै नेक्स्ट ब्लगमा भेट्नेछु है चाँडै। बाई।